हुन्छ बोकिराख्नु।
कान्छा दुईटा के खाने? दुईटा बिस्कुट खाने कि के खाने?
खानु के खानुहुन्छ?
मलाई
ह्याप्पी माघे सङ्क्रान्ति।
ल आज माघे सङ्क्रान्तिमा यस्तो स्पेसल तरुल पनि पाक्दैछ माघे सङ्क्रान्तिमा।
यो तरुल लिन आउनु है।
हाम्रो श्रमदाता हो र हामीलाई पाउनु पनि श्रमदाता भाग्यमानी भयो।
मामा बाजे उता खानु।
तातो तातो पकाएर दिनु पर्यो, रातभरि सुतेको छैन।
चियाहरू खानुभयो?
तरुल केलाउनु कस्तो हुन्छ?
होइन, खुसी छौँ, खुसी छौँ।
12-22 केजी तरुल होइन, समला बहिनीले
चाड
खाजा पनि थियो म चाहिँ।
8 केजी गऱ्यो। म राति धन्यवाद।
धन्यवाद उहाँ दातालाई, हाम्रो कुन्दन दाजुको मन भोलि भेनालाई
अनि हाम्रो कुन्दन दाईको यहाँ फोटो छ कि, ए फोन नम्बर छ, ए फोन नम्बर होइन, यहाँ दादाको नाम।
त्यहाँ तिमीले गर्दा मेरो त फेसबुकमा हाल्ने हौ, गीतमा हाल्छु म।
हाम्रो यहाँनिर के अरे स्वर्गीय माता पिताको नाममा रहेछ है बालकुमारी
होइन, पहिला त्यो भेना चन्द्रकुमार श्रेष्ठ पहिला
कुबेर श्रेष्ठ।
चन्द्र कुमार श्रेष्ठ चाहिँ हाम्रो कुन्दन दाईको भेना, दिदी चाहिँ बालकुमारी, अनि परिवार कृष्णबहादुर श्रेष्ठ, नैनकला श्रेष्ठ, ए स्वर्गीय उहाँहरू हो, नन्दराम श्रेष्ठ, मनमा श्रेष्ठ अनि डाक्टर कविराम कविताराम हो।
भेनाजु, त्यहाँदेखि अर्को दिदी बालकुमारी श्रेष्ठ, उनीहरू चाहिँ बाउहरू स्वर्गीय कविताराम श्रेष्ठ
उहाँहरूको नाममा आज हाम्रो श्रमदातालाई माघे सङ्क्रान्ति एकदमै राम्रो होइन, भुजाको डल्लादेखि लिएर
नाममा
सबै
चाडबाड।
हामीले सबै तरुल 5-6 खालको तरुल यहाँ उपलब्ध भयो। अनि धनियाँको प्योर लोकल अचारसँग हामीले आज खाना दियौँ, खुसी पनि हुनुभयो। आजको खानामा हाम्रो के के उहाँहरूको नाममा के के छ भन्दाखेरि मासु, कुखुरा, सुँगुर, अनि यहाँनिर आलु फुलकोपी, रजौली दाल हामीले यहाँनिर आज उपलब्ध हाम्रो श्रमदाताहरूलाई, किनभने आज राम्रै खुवाउनुपर्छ।
हजुर।
माघे सङ्क्रान्ति घरमा नखाइ आउनु भएको छ भने
दाताले मजाले खुवाउनु भनेर दिनुभएको हो नि त हामीलाई। त्यही भएर दाताले भनेअनुसार हामीले गर्नु पर्यो, त्यो हो। दाताहरूले मजाले दिने भन्नुभएको छ। अनि उहाँ हाम्रो कुन्दन दाजुको होइन, मेन दाजुलाई यहाँ धन्यवाद, कुन्दन दाजुलाई पनि।
दाइ हाम्रो कोर्डिनेटर कुन्दन दाईलाई धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर, तपाईँले विश्वास गर्नुभयो हामी उहाँ नानालाई हामीलाई होइन। अनि दाताहरूले पनि हेर्नुहुन्छ अरे, उहाँहरूले चाहिँ मजाले श्रमदाताहरूले चाहिँ खाना दिनु खाजा दिनु भन्नुभएको अनुसार चाहिँ हामीले चाहिँ गर्नु पर्यो नि त होइन, के कसो हो नाना? त्यही भएर उहाँलाई धन्यवाद दिदीलाई मेन झन् होइन, आमा जस्तो दिदी हुनुहुन्छ होइन, कमला दिदीलाई भाइ।
ल ल ल हस् त।
कति स्ट्रगल गर्नुपर्छ भन्ने कुरो त त्यो तपाईँहरूलाई मात्रै थाहा छ होइन। राज्यका चौथो अङ्ग तपाईँहरू म उहाँहरू म, तर उहाँहरूले चाहिँ पछि पछि ब्लास्ट गर्छ। तपाईँ चाहिँ एउटा भनौँ न एउटा फेसबुक स्टाटस के अरे स्टाटस लेखेर मात्रै तपाईँ चाहिँ फेसबुक तपाईँको चाहिँ त्यो स्टन्टबाजी मात्रै हो। तपाईँ चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू एकचोटि खाली हात बात तान्नु पर्दैन, यसरी खाली हात म 2 महिनाको मेरो पेन्सन चाहिँ म तपाईँलाई पुरस्कार दिन्छु भनिरहेको छु। म उहाँदेखि कोकादेखि तपाईँ चाहिँ हिँडेर पर विष्णु त्यो ट्याङ्कीसम्म पुग्नु पऱ्यो। मेरो 2 महिनाको धेरै हुँदैन, एक पेटी भन्ने त्यही धेरै होइन, 1 रुपियाँ पनि तपाईँको पुरस्कार हो।
2 महिनाको स्यालेरी
सकिँदैन त्यहाँ।
तर म 1 लाख रुपियाँ चाहिँ तपाईँ चाहिँ मेरो 2 महिनाको पेन्सन तपाईँको उहाँहरूलाई जो विरोध गर्नेलाई चाहिँ कोकाको मनदेखि पर विष्णु चौकको ट्याङ्कीसम्म हिँडेर पुग्नुहोस्, म के अरे पुरस्कार दिन्छु।
यता हेर्नु त, पुरस्कार
एक पेटी 1 लाख होइन सिधै।
अहिले उता यता आउनुहोस्, यता।
अन्तिममा जाँदा जाँदा 3 करोड नेपाली जनतालाई
आइहालेँ म। कहिले काहीँ बोल्नु पनि सिक्नुपर्छ, रेस्ट पाइन्छ साथी हो।
कडा दिनु पर्यो नि विरोधीलाई अलिअलि।
मुद्दा हाल्नेलाई विरोधीलाई
हुन्छ,
मुद्दा हाल्न यस्तो सजिलो हुँदो रहेछ कि यहाँ काम गर्न।
बोल्नुहुन्छ त सर?
नेपालको इतिहासलाई, नेपालको चाहिँ एउटा वर्ग सङ्घर्षलाई, नेपालको चाहिँ राम्रो उद्देश्यलाई गरेको थियो भने आज यो परिस्थिति जन्मिँदैन थियो नि। आज यो जन्माउनु पर्दैन थियो, दुःख गर्नै पर्दैन थियो।
पार्टीका साथीहरूलाई के चेतावनी दिन चाहनुहुन्छ तपाईँ?
पार्टीका साथीहरूलाई चेतावनी भनेको चाहिँ अब तपाईँहरू बिसौलीको जिब्रो फड्काल्नु भने धार्नीको टाउको हल्लाएर बसिदिनु होला। यदि काम गर्न नजानेर नसक्नेको यहाँ मुखले बोलेर हुँदैन। हाम्रा बाबैका बडा बडा कुरा धोती न टोपी जोडा लुगा हुन्छ यहाँ।
बडा भन्नाले
हाम्रा बाबाका बडा बडा कुरा धोती र टोपी दोडा लुगा भनेर भन्थ्यो अरे। अघि क्या सत्ययुगमा कसैले क्या यस्ता बुझ्ने मान्छे बुढी बुढीले हो। र कुरा मात्रै ठुला गरेर हुँदैन, काम गर्नुपर्छ। काम गरेर देखाएर चाहिँ हामीले नाम चलाउनु पर्ने। सोताङ र कुलुङ गाउँ ठुलो, सबै थोक नाम ठुलो, कि साँगो बनाउनेको नाम चल्छ कि भत्काउनेको नाम चल्छ? भत्काएर मात्रै हुन्छ देश, देश बनाउनुपर्छ। अब फेरि भत्काउने भनेको हामीले पठाएकै मान्छे हुन्, पार्टीकै मान्छे हुन्, उहाँहरूले भत्काएको हो।
देश कसले भत्कायो मामा? फेरि
दिमाग चाहिँ हाम्रो पनि नपुगेको, हामीले छान्नै सकेनौँ, चिन्नै सकेनौँ पार्टी कुन पार्टी राम्रो कुन पार्टी नराम्रो हो।
केपी ओलीले त अनि धरानमा विकासै गरेको छैन भन्छ।
र त धरान बाबा विकास गरेको भए यस्तो खालको परिस्थिति जन्मिन्छ त कहाँ उहाँ कहाँ गरेको छैन नि। उसले के देखेको छ त विकास? ऊ गर्छ, केपी ओलीले गरेको छ धरानमा विकास।
मामा पनि त पहिले त अनि 17 वर्ष एमालेको झोला बोकेर हिँड्नु पऱ्यो त।
र त म पनि बाबा र त त्यसै कारणले गरेन एमाले पार्टीले, एमालेमा पार्टीले केही गर्दैन थियो होला, एमालेमा लागेका व्यक्तिले काम गरेनन्, उहाँले फुला चोखाउने काम गरे।
भर्खर बुद्धि आउँदो रहेछ होइन तपाईँको पनि?
एकदम परिस्थितिमा राम्रो काम, राम्रो बाटो, राम्रो पक्ष नेपाली जनतालाई हिँडाउन सकेको भए आज उहाँहरूको यस्तो खालको विज्ञप्ति, यस्तो खालको त बेइज्जत हुँदैन थियो नि।
तपाईँको विचारमा हर्क साम्पाङ कस्तो नेता?
हाम्रो विचारमा त हर्क साम्पाङ नराम्रो भएदेखि हामी किन यसरी साथ दिएर अँगालेर हातेमालो गरे?